नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। प्रसङ्ग सिधाकुरा.कमको पत्रकारिता, हाम्रो न्यायिक यथार्थ र त्योसँग जोडिएका विविध पक्षमा हामी प्रवेश गर्नेछौँ। आज सबभन्दा पहिला त एउटा परिचय जस्तो यो घटनाको। सिधाकुरा.कमले एउटा प्रस्तुति अथवा एउटा अडियोमा आधारित कार्यक्रम गर्यो, जसमा एकजना नचिनेका व्यक्ति, उनले अब उनको परिचय के हो भनेदेखि उनी सम्भवतः आफूलाई पब्लिक स्पिरिट भएका अथवा सार्वजनिक हितका विषयलाई अगाडि बढाउने मान्छे भन्दछन् र उनले विभिन्न विषयहरूमा अथवा उनलाई लागेको अनियमितताका आधारमा अख्तियारसँग परामर्श गरी स्टिङ अपरेसनका लागि अख्तियारको सहयोग लिने गरेको व्यक्ति बुझिन्छ। यो आफैमा सायद नराम्रो काम होइन, तर एकचोटि एउटा व्यक्ति लगातार त्यो कुराहरूमा स्टिङ अपरेसनमा जान्छ, स्टिङ अपरेसनमा इन्भल्भ हुन्छ र अख्तियारका मानिसहरूले पनि उसलाई प्रयोग गर्छन् भनेदेखि त्यहाँनिर केही न केही त शङ्का गर्ने ठाउँ हुन्छ। हामीले विभिन्न समयमा यो कुरा उठाएको छौँ। एक त स्टिङ अपरेसनको वैधता, त्यसको लागि पक्कै पनि हामीले कुरा उठाएका छौँ, किनभने कतिपय केसमा के छ भनेदेखि स्टिङ अपरेसन क्रममा गएर जबरजस्ती पैसा राखिएको पनि मान्छेहरूले कम्प्लेन गरेका छन् र त्यो आधारमा उनलाई दोषी ठहराइएका पनि छन्। एनिवे, यो प्रसङ्ग अब धेरै पछाडि गइसकेको छ। तर त्यस्तै एकजना व्यक्तिको बयानको आधारमा, र बयान चाहिँ कसरी हुन्छ भनेदेखि कल्पना गरिएको छ, त्यसमा एउटा कोठा, एउटा सञ्चार माध्यम, उनले भनेअनुसार अन्नपूर्णको कर्पोरेट अफिस, त्यहाँ केही मान्छेहरू छन्, त्यहाँ नाटकीय ढङ्गले अथवा त्यो प्रकाशित गर्नलाई र व्यक्तिलाई डिफेम गर्ने प्रयोजनकै लागि चिनाइन्छ हरेक व्यक्ति, उहाँ फलानु व्यक्ति, उहाँ फलानु व्यक्ति, उहाँ फलानु व्यक्ति भएर चिनाइन्छ। र त्यो चिनाइएपछि अनि जुन उद्देश्यको लागि भएर बोलाइएको उनी दाबी गर्छन्, त्यो उद्देश्य खोल्छन् एकजना अर्का व्यक्तिले कि तपाईँ सर्वोच्च अदालतमा 8 दिनपछि यो मुद्दा आउँछ, स्टिङ अपरेसनको वैधानिकताको बारेमा तपाईँले आफ्नो वक्तव्य चेन्ज गर्नुहोस् र तपाईँ यो मुद्दा खारेज होस्, त्यसबाबत तपाईँलाई हामी ठुलो रकम दिन्छौँ भन्ने हिसाबले ती व्यक्तिले ती स्टिङ अपरेसन गराउनमा अख्तियारसँग सहकार्य गर्ने व्यक्तिलाई भन्छन्। र त्यहाँ त्यसको खालि एउटै अर्थ, मतलब एउटै केमा टुङ्गिन्छ भनेदेखि फलानु फलानु सुप्रिम कोर्टका तत्कालीन चिफ जस्टिस, अर्का एक न्यायाधीश, दुईटा मिडिया हाउसका प्रमुखहरू छन् भन्ने उनको दाबी, तर अरू व्यक्तिहरूको आवाज सुनिँदैन। त्यो कार्यक्रम त्यस रूपमा प्रस्तुत हुनुले नै एउटा त नेपाली पत्रकारिताले यदि त्यसलाई नै प्रमाण मानेर गर्छ भनेदेखि म जनरलाइज गर्न चाहन्न, तर के हो त हामीले नेपाली पत्रकारितामा के यस्ता कुराहरू अभ्यास हुन सक्छन्, के त्यसले छुट पाउनुपर्छ भन्ने हाम्रो आन्तरिक बहस नै हुनुपर्छ। नेपालमा पत्रकारिताका माल प्र्याक्टिसेसहरू अथवा खराब आचरणका कुराहरू, प्रस्तुतिका सबस्ट्यान्डर्ड शैलीहरूलाई लिएर अन्यत्र एडिटर्स गिल्ड हुन्छन्, नेपालमा पनि एडिटर्सहरूका दोकान प्रशस्तै छन्, तर कसैले पनि यसलाई आन्तरिक छलफलबाट सम्बन्धित पक्षलाई चेतावनी दिएको चाहिँ कुनै प्रमाणहरू भेटिँदैनन्। दुर्भाग्य हो त्यो मुलुकमा एउटा वैधानिक एडिटर्स गिल्ड नहुनु। जब यो प्रकाशनमा आयो, सिधाकुरा.कमले यसलाई नै आधार मानेर त्यो कार्यक्रम गर्यो। त्यो कार्यक्रम गरेपछि सम्बन्धित व्यक्तिहरूमध्ये केहीको उजुरी पर्यो। प्रेस काउन्सिलले 24 घन्टाभित्र त्यसलाई रेकर्डबाट हटाउन अथवा डिलिट गर्न, सामाजिक सञ्जाल लगायतबाट डिलिट गर्न आदेश दियो। सिधाकुरा.कमले आफ्नो एउटा विशेष सम्पादकीय कार्यक्रम भनेर त्यसको अवज्ञा गर्यो। सर्वोच्च अदालतले त्यसलाई सुओ मोटो अथवा स्वत आफै त्यसलाई एउटा केसको रूपमा दर्ता गर्यो। दर्ता गरेर उसलाई फौजदारी मुद्दा सम्बन्धित व्यक्तिहरूलाई, पत्रकारहरूलाई फौजदारी मुद्दा लगाउनेदेखि त्यसलाई जसरी प्रेस काउन्सिलले भनेको थियो ती समस्त विषयहरूलाई रेकर्डबाट हटाउने आदेश दियो। सर्वोच्च अदालतलाई त्यो अधिकार छ, खास गरेर जब न्यायाधीश माथि कुनै आक्षेप लाग्छ अथवा उनीहरूलाई लाग्छ यो कन्टेम्प्ट मानहानिको विषय हो, सुप्रिम कोर्टले स्वतः त्यसलाई लिन पाउँछ र सम्बन्धित न्यायाधीशहरूले नै त्यसलाई हेर्न पाउने पनि परम्परा स्थापित भएका छन्। तर यो केसमा के भयो भनेदेखि जुन दुईजना न्यायाधीश र पूर्व प्रधान न्यायाधीशको कुरा गर्छन्, उनीहरू दुइटै अहिले अवकाश प्राप्त गरिसकेको अवस्था छ। तर यसमा के भने सिधा कुरा भन्दाखेरि के भने सिधाकुरा.कमले जे गर्यो त्यो पत्रकारिता कसरी नगर्ने, पत्रकारिता कसरी गर्नुहुन्न भन्ने एउटा उदाहरण, उसले जे गरेर देखायो त्यो कसरी गर्नु हुँदैन भन्ने विषयको उदाहरण हो पत्रकारिताका अभ्यासकर्ताहरूलाई, पत्रकारिताका विद्यार्थीहरूको लागि। प्रमाण क्रिएट गरेर, प्रमाण सिर्जना गरेर अनि कसै कुनै व्यक्तिलाई डिफेम गर्ने त्यो पत्रकारिता होइन र त्यो पत्रकारितालाई स्वीकार गर्न सकिँदैन। तर र यो विषयमा सर्वोच्च अदालत अथवा न्यायपालिकाप्रति स्वतः व्यक्तिहरूको एउटा सहानुभूति र समर्थन बन्न जान्छ। तर के हामीले सुप्रिम कोर्टलाई त्यो किसिमको बेनिफिट अफ डाउट अथवा एउटा शङ्काको सुविधा दिन सकिन्छ त? किनभने कतिपय प्रसङ्गहरूमा हामीले सर्वोच्च अदालतको आलोचना गरेका छौँ, त्यहाँ दलीय राजनीति घुसेको कुरा हामीले गरिरहेका छौँ, त्यसमा अपारदर्शी शैली र आफैले स्थापित गरेका नजिरहरूलाई काट्ने अनेक फैसलाहरू त्यहाँबाट आएका छन्। र के न्यायपालिकाले यस्तो किसिमको न्याय फैसलाहरू दिन सक्छ भन्ने बहस पनि आम जनतामा भएको छन्। तैपनि न्यायपालिकालाई सम्मान गरिने प्रजातन्त्रको एउटा त्यो प्रजातान्त्रिक व्यवस्थामा अपेक्षा हुन्छ। त्यसका कारण अहिलेसम्म पनि मान्छेहरूले ऊ भइहाल्यो, न्यायपालिकाले बोल्यो भन्ने, न्यायाधीशहरूले बोल्यो भन्ने छ। तर यसमा जुन दुईजना न्यायाधीशको नाम आयो, चोलेन्द्र शमशेर र आनन्द मोहन भट्टराई, अब कस्तो प्रसङ्ग भनौँ, विडम्बना, चोलेन्द्र शमशेरलाई पार्लियामेन्टले महाभियोग लगाउने अवस्थामा पुग्यो र त्यो इम्पिचमेन्टको प्रक्रिया अधुरो रहँदैमा अथवा उनलाई पदबाट हटाउनु मात्रै इम्पिचमेन्टको प्रयास गरिएको र त्यसलाई एउटा लजिकल कन्क्लुजन अथवा तार्किक निष्कर्षमा पुर्याउन संसद र ठुला दलहरूले हात कमाए। त्यसमा त्यो बेलामा माओवादीको र नेपाली कङ्ग्रेसको एउटा साँठगाँठ भएको थियो। उनलाई इम्पिचमेन्ट सुरु गरेपछि उनी निलम्बनमा परे, उनले मुद्दा हेर्न पाएनन् र त्यही अवस्थामा उनी रिटायर भए। यो चाहिँ एक किसिमले संसदले प्रक्रियागत तरिकाले नगइकन एउटा काइते तरिकाले जुन इम्पिचमेन्ट गर्ने अधिकार उसलाई दिएको छ, ठुलो अधिकार दिएको छ, त्यो अधिकारको उसले दुरुपयोग गर्यो र त्यस्ता दुरुपयोग दुईपल्ट पहिले पनि भएका छन्। एउटा लोकमान सिंह कार्की अख्तियार प्रमुखका रूपमा र अर्को सुशीला कार्की, उनी पनि प्रधान न्यायाधीशको उसमा। तर यसरी इम्पिच गरिए पनि सुप्रिम कोर्टले त्यो केसलाई एक किसिमले हाइज्याक गर्यो। हाउसमा इम्पिचमेन्टमा रहेको केसमा सुप्रिम कोर्टले पहिले नै एउटा निर्णय दिएपछि त्यो खारेज भयो भनौँ न, त्यो इन्फ्रक्चुअस भन्छ लिगल भाषामा, त्यो सन्दर्भविहीन भयो, त्यो उनी पदमुक्त भए, त्यसमा सांसदहरू चुप लागेर बसे। तर के कुरामा हामी पनि गएनौँ भनेदेखि ती व्यक्तिहरूलाई नियुक्त गर्ने पनि तिनै ठुला दल र तिनका नेताहरू थिए जसले इम्पिचमेन्ट मोसन एउटा डिल अन्तर्गत यो मान्छे हामीले चिफ कमिसनर बनायो भनेदेखि यसले हामीलाई भ्रष्टाचार गर्ने, अख्तियार दुरुपयोग गर्ने छुट दिइराख्छ भन्ने मान्यताका साथ उनलाई भर्ती गरिएका थिए त्यो पदमा। र अहिलेको केसमा फेरि यो पटक पटक ती नजिरहरूमा त हामी जानैपर्छ, तर के भनेदेखि पत्रकारिता पनि यसमा जोडिएको छ र पत्रकारिताले अघि मैले भने के नगर्ने भन्ने एउटा उदाहरण उसले गरेर देखायो। तर अर्को सुप्रिम कोर्टमा चोलेन्द्र शमशेरलाई हटाउनलाई राजनीतिज्ञहरू मात्रै लागेका थिएनन्, संसद मात्रै लागेको थिएन, त्यसमा सर्वोच्चका त्यस बेलाका न्यायाधीशहरू पनि लागेका थिए, जसमा आनन्द मोहन भट्टराई पनि सक्रिय थिए। तर के भनेदेखि त्यो घेरामा जब तपाईँ सङ्कटमा पर्नुहुन्छ, दुईवटा व्यक्तिहरू सङ्कटमा परिन्छ अथवा कुनै विवादमा परिन्छ, ती व्यक्तिहरू अननेचुरल अथवा अप्राकृतिक मित्र हुन जान्छन् र सर्वोच्च अदालतले चाहिँ न्यायाधीशहरूको मात्रै छविको कुरा अब तिनै चोलेन्द्र शमशेर जो रहँदाखेरि सुप्रिम कोर्टको मर्यादा र छवि ध्वस्त हुन्छ भनेर न्यायाधीशहरू लागे, बार लाग्यो, तिनै सर्वोच्चका पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको मान सम्मान बचाउनलाई सुप्रिम कोर्टले सुमोटो केस लियो। दोस्रो, आनन्द मोहन भट्टराई भर्खरै उनी सेवानिवृत्त भएका छन्, उनको एउटा राम्रो छवि छ त्यहाँभित्र र उनको पनि नाम त्यो उसमा यो प्रसङ्गमा सिधाकुरा.कम प्रसङ्गमा आएको भएर दुइटैको छवि अथवा मान बचाउनलाई उनीहरूले सुमोटो मानहानि। मैले फेरि यो कुरालाई एम्फसाइज गर्नुपर्छ होला, हामीले जुन कुरा भन्दैछौँ सर्वोच्च अदालतको लागि पनि एउटा अवसर हो। पत्रकारिताको पनि पत्रकारितामा पनि इथिक्स कसरी भाइलेट भएको छ, कसरी पत्रकारिताको दुरुपयोग भएको छ, कसरी पत्रकारिता एउटा ब्ल्याकमेलको औजार भएको छ, त्यो कुरामा पनि जानुपर्ने अवस्था आएको छ। सायद प्रेस काउन्सिल जाला अथवा कुनै एडिटर्स बडीहरू त्यसमा जालान्। यो न्यायपालिकाको मात्रै कुरा होइन, तर न्यायपालिकाका लागि पक्कै पनि आफ्नो छवि सुधार गर्ने एउटा अवसर आएको छ। किनभने न्यायपालिकाप्रति आम जनताको सम्मान त्यो रूपमा छैन, जुन त्यो रूपमा पनि धेरै तल छ, धेरै तल छ। अघि मैले दुई तिनवटा उदाहरण दिएँ, कसरी प्रतिशोधको भावनाबाट जजेसहरूलाई इम्पिच गरिएको छ, कसरी एउटा साँठगाँठ अथवा डिल अन्तर्गत जजेसहरूलाई अपोइन्ट गरिएको छ, पार्टीको कोटामा कसरी न्यायाधीशहरू नियुक्त भएको छन्, यी कुराहरूलाई रिभ्यू गर्नुपर्ने आवश्यकता छ। एउटा अर्को कुरा आएको छ कि किन अब के हुन्छ त, सर्वोच्च अदालतले जुन आदेश दिएको छ छानबिन गर्नु भन्ने, त्यसमा फोरेन्सिक टेस्टहरू होला नहोला, त्यसमा एउटा आपराधिक मनोवृत्तिबाट निर्देशित भएर अथवा एउटा आपराधिक नियतबाट निर्देशित भएर यो प्रोग्राम प्रड्युस गरिएको हो कि फोरेन्सिक टेस्ट हुन्छ कि हुँदैन, हामीलाई हेर्न बाँकी नै छ। अथवा जहिले पनि पत्रकारिता अथवा कुनै पेसामा गल्ती हुन्छ, सम्बन्धित व्यक्तिहरूले माफी अनकन्डिसनल भने कस्तो भनेदेखि मैले गल्ती गरेँ, यो पेसाको दुरुपयोग गरेँ, त्यसरी म निशर्त माफी माग्छु भनेर भन्नु चाहिँ त्यो न्यूनतम अपेक्षा हो हाम्रो पत्रकारितामा रहेको हिसाबले। उनीहरूले त्यो अनकन्डिसनल माफी माग्नुपर्छ। अनकन्डिसनल माफी माग्दाखेरि के हुन्छ भनेदेखि सर्वोच्च अदालत अथवा अरूको सम्बन्धित निकायहरूले तिनीहरूलाई कुनै बाध्यात्मक परिस्थिति अथवा नैतिक परिस्थिति उत्पन्न हुँदैन, उनीहरूले चाहेको छानबिन गर्न सक्छन्। यो पर्याप्त छैन, यो धेरै ठुलो क्राइम हो, त्यो अपराधको तुलनामा यो अनकन्डिसनल अपोलोजी पर्याप्त छैन भन्ने निष्कर्षमा पुग्यो भनेदेखि जहिले पनि इन्भेस्टिगेटिङ एजेन्सीहरू, प्रोसिक्युटिङ एजेन्सीहरू, सुप्रिम कोर्टले यो मामलालाई अथवा प्रेस काउन्सिलले पनि यो मामलालाई अगाडि लान सक्छ। र अर्को एउटा प्रसङ्ग जोडिन्छ, अब यो युट्युबले गरेको भएर युट्युब त के ऊ हो र, मिडिया हो र, हामीले एक्सेप्ट गरेको मिडिया हो र भन्ने प्रश्न पनि आउँछ। अहिले जसरी प्रिन्ट मिडिया अथवा अनलाइनलाई हामी मूलधार पत्रकारिता अथवा सञ्चार माध्यम मान्छौँ, कि युट्युब पनि हो र? युट्युब त्यसलाई सरकारले कसरी व्याख्या गर्ला अथवा सम्बन्धित सञ्चार माध्यमहरूले अलरेडी मेन स्ट्रिम मिडिया मानिएका मिडियाहरूले कसरी हेर्लान् त्यो एउटा पक्ष हो। तर यदि युट्युब या कुनै पनि अहिलेको प्रविधि म सञ्चारकर्मी हो, म सञ्चारको काम गरिरहेको छु भनेर आउँछ भनेदेखि उसले सञ्चारका न्यूनतम धर्म र मान्यता पुरा गर्नै पर्ने हुन्छ। भेरिफिकेसन, क्रस भेरिफिकेसन त्यो एउटा पक्ष हो। अर्को त्यसलाई दुरुपयोग नगर्ने, कसैलाई ब्ल्याकमेल गर्नलाई, कसैलाई डिफेम गर्नलाई दुरुपयोग नगर्ने र भेरिफाएबल ट्रुथ, त्यसमा सत्य भेरिफाइड ट्रुथहरू मात्रै प्रवाह गर्ने त्यो दायित्वबाट उनीहरू उम्किनु पाउँदैनन्। परिभाषित नभएको अवस्थामा पनि मलाई लाग्छ एउटा नमिठो प्रसङ्गको रूपमा, घटनाको रूपमा यो आएको छ। न्यायिक हिसाबले यो कसरी अगाडि बढ्ला, त्यो गलत अभ्यास गर्ने मित्रहरूबाट उनीहरूले कसरी रेस्पोन्ड गर्लान् त्यो अर्को पक्ष हो। र यसबाट हामी आम सञ्चारले के सिक्ने, एथिक्सलाई र पत्रकारितालाई ब्ल्याकमेलको लागि युज गर्ने कि नगर्ने, किनभने नेपालको व्यावसायिक पत्रकारितालाई कहीँबाट खतरा पुग्छ भने येलो जर्नलिजम र ब्ल्याकमेल जर्नलिजमले पनि खतरा पारिरहेको छ। अर्को दलीय संलग्नताले पनि त्यसलाई खतरा पुर्याइरहेको छ। यो कुराहरूलाई सम्बोधन गर्न हामीले यो घटनालाई कसरी हेर्ने, मलाई लाग्छ एउटा अवसर पनि हो। हामी आशा गरौँ यसले हामीलाई र पत्रकारिताको मर्यादालाई, न्यायिक मर्यादा त छँदैछ न्यायपालिका, तर न्यायपालिकाले के भनेदेखि उसले यो मुद्दा लिएर दुईजना न्यायाधीशको मान सम्मान बचाउने अपेक्षा स्वाभाविक रूपमा हामी गर्न सक्छौँ, तर साँच्चै नै न्यायपालिका पनि जनताको सम्मानमा, जनताको नजरमा खरो उत्रोस् भन्ने चाहना सबैको हुन्छ। किनभने डेमोक्रेसीमा न्यायपालिकाको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। न्याय पाइँदैन न्यायपालिकाबाट भन्ने मनोविज्ञान त्यहाँबाट प्रभाव भयो भनेदेखि डेमोक्रेसी पनि रहँदैन, जनताको विश्वास राज्यमा पनि रहँदैन। त्यसो भएर एउटा अवसरको रूपमा हामीले यसलाई हेरिराखेका छौँ। यसको आउटकम के हुन्छ हामी त्यसपछि फेरि यो विषयमा यहाँहरू समक्ष आउनेछौँ। त्यो बेलाको समयको लागि म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।